उपराष्ट्रपति चयनका लागि मतदान सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 10 बजेबाट मतदान सुरु भएको हो। दिउँसो 3 बजेसम्म हुने मतदानमा संघीय सांसद र प्रदेश सभाका सदस्य गरी 881 जनाले भोट हाल्नेछन्। पहिलो मतदान सत्ता गठबन्धनबाट उपराष्ट्रपतिका उम्मेद्वार रामसाय प्रसाद यादवले गरेका छन्। अन्य उम्मेद्वारहरू अष्टलक्ष्मी शाक्य र ममता झाले सांसद नभएका कारण मतदान गर्न पाउँदैनन्। उनीहरू पनि निर्वाचन स्थलमा भने पुगिसकेका छन्। अन्य सांसदहरूले पनि अहिले उपराष्ट्रपति पदका लागि मतदान गर्ने क्रम जारी रहेको छ। संसद भवनको लोसे हलमा दुई मतदान केन्द्रको व्यवस्था गरिएको छ। मतदान सम्पन्न भए लगत्तै गणना सुरु गरिने र साँझ 6 बजेसम्म परिणाम सार्वजनिक गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादवलाई काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। जनमत पार्टीकी ममता झालाई लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले साथ दिएका छन्। एमाले अष्टलक्ष्मी शाक्यलाई उम्मेद्वार बनाएको छ। अब अर्को प्रसङ्ग, युएईले हराउँदै जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटमा पुगेको नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई सरकारले जनै 3 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजयी नेपाली क्रिकेट टोलीलाई शुक्रबार बिहान सरकारी निवास बालुवाटार बोलाएर टोलीका प्रत्येक खेलाडीलाई सम्मान स्वरूप सरकारले 3-3 लाख रुपैयाँ दिने घोषणा गर्दै आगामी यात्राका लागि शुभकामना दिएका छन्। विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको नेपाली क्रिकेट टोलीलाई सम्मानीय प्रधानमन्त्री प्रचण्डले बधाई ज्ञापन गर्नुहुँदै जनै रु 3 लाख राशि पुरस्कार दिने घोषणा गर्नुभएको छ। खेलाडीहरूलाई सम्मान गर्दै प्रधानमन्त्रीले हिजो प्रदर्शनबाट आफू अत्यन्तै खुसी भएको प्रतिक्रिया दिए। मलाई अत्यन्तै खुसी लागेको छ। हिजो तपाईहरूले जसरी प्रदर्शन गर्नुभयो त्यसबाट तपाईहरूले मात्र जित्नु भएको छैन, देशले जितेको छ। उनले भने, देशको स्वाभिमान उच्च भएको छ, राष्ट्रको गौरव बढेको छ। आगामी दिनमा समेत तपाईहरूको प्रदर्शन थप राम्रो होस्, म अग्रिम शुभकामना व्यक्त गर्दछु। खेलाडीको सुख दुःखमा आफू सधैँ साथमा रहने प्रधानमन्त्री प्रचण्डले विश्वास दिलाए। विश्वकप छनौटका लागि तपाईहरूले थप सफलता मिलोस्, म तपाईहरूको सुख दुःखमा साथमै हुनेछु, प्रधानमन्त्रीले भने। यसअघि पनि सरकारले तपाईहरूलाई जनै 2 लाख राशिले पुरस्कृत गरिसकेको छ। आज म तपाईलाई जनै रु 3 लाख पुरस्कार प्रदान गर्ने घोषणा गर्दछु। प्रधानमन्त्री प्रचण्डले तत्काल कीर्तिपुर स्थित त्रिवि मैदानमा आधुनिक फ्लडलाइट र स्कोरबोर्ड जडान गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन समेत दिएका छन्। कीर्तिपुर स्थित क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लडलाइट र स्कोरबोर्ड जडान गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन गर्दछु, प्रधानमन्त्रीले भने। यस सन्दर्भमा मूलपानी, चितवन लगायत देशका विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउने नेपाल सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी सन् 2023 को एक दिवसीय विश्वकप अघि 3 श्रेणीको एक दिवसीय लिग सञ्चालन गर्ने निर्णय गरेको थियो। टेस्ट राष्ट्र र नेदरल्यान्ड्स विश्व क्रिकेट लिग विजेता गरी 13 राष्ट्र बीचको सुपर लिग अस्थायी एक दिवसीय मान्यता पाएका 7 राष्ट्र बीचको आईसीसी विश्वकप लिग 2 र एसोसिएट देशको च्यालेन्ज लिग गरी 3 लिग सञ्चालन भयो। तीमध्ये लिग 2 र च्यालेन्ज लिग सकिएका छन् भने सुपर लिगको केही खेल बाँकी छ। तिनै लिग एक दिवसीय विश्वकप 2023 को छनौट प्रतियोगिता पनि थियो। 10 टिम बीच प्रतिस्पर्धा हुने विश्वकपमा सुपर लिगका शीर्ष 8 आयोजक भारत सहित सिधै पुग्ने प्रावधान छ। बाँकी 2 स्थानका लागि भने छनौट प्रतियोगिता खेल्नुपर्ने आईसीसी को नियम छ। छनौट प्रतियोगितामा सुपर लिगका पुछारका 5 टिम, लिग 2 का शीर्ष 3 टिम र क्वालिफायर प्लेअफका 2 टिम गरी 10 टिम बीच प्रतिस्पर्धा हुने तय छ। नेपालले लिग 2 को शीर्ष 3 मा पर्दै विश्वकप छनौटमा स्थान बनाएको छ। अन्तिम 12 खेल बाँकी रहँदासम्म नेपाल लिग 2 को अङ्क तालिकामा छैटौं स्थानमा थियो, तर पछिल्लो 12 मध्ये 11 खेल जित्दै नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा उक्लन सफल भयो। अब नेपालले जिम्बाब्वेमा आगामी जुन 18 देखि जुलाई 9 सम्म हुने विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। त्यहाँ नेपाल सहित स्कटल्यान्ड र ओमन गरी लिग 2 गरी 3 टिम पुगेका छन्। टेस्ट राष्ट्र जिम्बाब्वेले पनि छनौट खेल्नुपर्नेछ। सुपर लिगको पुछारमा रहेको नेदरल्यान्ड्सले पनि छनौट खेल्दैछ। अहिलेको सुपर लिगको अङ्क तालिका अनुसार दक्षिण अफ्रिका, श्रीलङ्का र आयरल्यान्डले पनि विश्वकप छनौट खेल्नुपर्ने अवस्था छ। यद्यपि 3 टिमले बाँकी रहेका आफ्ना खेल जिते सुपर लिगको 8औं स्थानमा रहेको वेस्ट इन्डिजलाई पछि पार्न सक्नेछ। विश्वकप छनौटमा पुगेका 10 टिमलाई सुरुमा 2 समूहमा विभाजन गरिनेछ। 5-5 टिमको 2 समूहका लिग खेलपछि सुपर 6 हुनेछ। सुपर 6 मा दुवै समूह शीर्ष 3-3 टिम पुग्नेछ। सुपर 6 मा 6 टिमले एक आपसमा भिड्नेछन्, जहाँ शीर्षक 2 मा पर्न सक्ने टिम आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने आईसीसी विश्वकप क्रिकेटमा छनौट हुनेछ। अब अर्को प्रसङ्ग, पोखरामा बस ठक्करबाट एक युवतीको मृत्यु भएको छ। शुक्रबार बिहान नगर बसले ठक्कर दिँदा स्कुटर चालक झापा दमकी 24 वर्षीय दीक्षा कार्कीको मृत्यु भएको हो। पोखरा महानगरपालिका 4 चिप्ले ढुङ्गामा ग 1 ख 7108 नम्बरको बसले कार्कीले चलाइरहेको ग 9 प 9989 नम्बरको स्कुटरलाई पछाडिबाट ठक्कर दिएको थियो। कार्कीको उपचारका क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृत्यु भएको वडा प्रहरी कार्यालय बैदामका प्रहरी निरीक्षक हरिप्रसाद पौडेलले जानकारी दिए। बस चालक सागर छेत्रीलाई प्रहरीले पक्राउ गरेको छ। अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपराष्ट्रपति निर्वाचनमा मतदान नगर्ने तयारी गरेको छ। उपराष्ट्रपति निर्वाचनबारे छलफल गर्न रासोपाले शुक्रबार 11:30 बजेको लागि बैठक बोलाएको थियो। तर निर्वाचन आयोगले आचार संहिता जारी भएपछि बैठक नबस्न भनेको भन्दै रासोपाले बैठक स्थगित गरेको छ। उपराष्ट्रपति निर्वाचनबारे आफूहरू बाचा पत्र अनुसार अघि बढ्ने रासोपाका एक नेताले उज्यालो खबरलाई जानकारी दिए। निर्वाचनको बेला जारी भएको रासोपाको बाचा पत्र राष्ट्रिय सभा अध्यक्ष पद उपराष्ट्रपति हुने प्रावधान छ। रासोपाका एक सांसदले उपराष्ट्रपति निर्वाचनमा मतदान नगर्ने सम्भावना रहेको बताए। मतदान गर्ने नगर्ने बारे हाम्रो पार्टीमा दुई खाले धारणा छ। बाचा पत्र अनुसार अहिले हुने अवस्था छैन, त्यसैले मतदान गर्नुपर्छ भन्ने पनि छ। ती सांसदले भने, अहिले नै भन्न सकिँदैन, हामी अनौपचारिक छलफल गरेर एउटा निर्णयमा पुग्छौँ। यसअघि रासोपाले राष्ट्रपतिमा सत्ता गठबन्धनका उम्मेद्वारलाई मत दिएको थियो। अब अर्को प्रसङ्ग, बैतडीमा बिहिबार बेलुका लगातार दुईवटा भूकम्प गएका छन्। बेलुका 6:25 3.2 र 6:26 3.5 रेक्टर स्केलमा भूकम्प गएको हो। दुवै भूकम्पको केन्द्रबिन्दु बैतडीको शिखरपुर आसपासमा रहेको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक तीर्थराज दाहालले जानकारी दिए। पछिल्लो समय सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेको छ। अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारी र संसदीय दलको संयुक्त बैठक स्थगित भएको छ। उपराष्ट्रपति निर्वाचनमा मतदान कसलाई दिने भन्ने विषयमा निर्णय गर्न आज बिहान 11:30 बजेलाई बोलाइएको बैठक स्थगित भएको हो। निर्वाचन आयोगले आचार संहिता जारी भएपछि पार्टी कुनै पनि बैठक बस्न नमिल्ने भनेपछि स्थगित भएको रासोपाका प्रवक्ता मुकुल ढकालले उज्यालो खबरलाई जानकारी दिए। उपराष्ट्रपति चयनका लागि आज 10 बजेदेखि 3 बजेसम्म मतदानको समय तोकिएको छ। उपराष्ट्रपतिमा सत्ता गठबन्धनको तर्फबाट रामसहाय प्रसाद यादव र ममता झा तथा एमालेबाट अष्टलक्ष्मी शाक्यले उम्मेदवारी दिएका छन्। यसअघि जसपाबाट उम्मेद्वार बनेकी प्रमिला कुमारी यादवले उम्मेदवारी फिर्ता लिएको र उनको रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेकी छन्। तर उम्मेदवारी फिर्ता लिने समयभन्दा पछि मात्रै उम्मेदवारी निष्क्रिय भएको भनेकाले उनको नाम पनि मतपत्रमा हुनेछ। गत फागुन 25 मा रासोपाले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मत दिएको थियो। अब अर्को प्रसङ्ग, उपराष्ट्रपति उम्मेद्वार रामसहाय प्रसाद यादवले उपराष्ट्रपतिमा आफू विजयी भएपछि संविधानको रक्षा र राष्ट्रिय एकताको प्रवर्धनमा जोड दिने बताएका छन्। शुक्रबार उपराष्ट्रपतिका लागि मतदान गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधानको पालना गर्ने कुरालाई आफूले पहिलो प्राथमिकतामा राख्ने बताए। संविधानमा राष्ट्रपति उपराष्ट्रपतिको काम कारबाहीको बारेमा उल्लेख गरिएको छ। राष्ट्रिय एकताको प्रवर्धन, संविधानको रक्षा गर्नेछु। उनले भने, संविधानको पालना गर्ने कुरामा मेरो प्राथमिकता हुनेछ। नेपाललाई समतामूलक समृद्ध मुलुकको रूपमा विकसित गर्न मेरो भूमिका रहनेछ। म इमान्दारीपूर्वक जनताको पक्षमा काम गर्नेछु। उनले नेपालले समतामूलक समृद्ध मुलुकको रूपमा विकसित गर्न आफ्नो भूमिका रहने स्पष्ट पारे। उपराष्ट्रपति पदका उम्मेद्वार यादवले आफू नै सत्ता गठबन्धनको सर्वसम्मत उम्मेद्वार भएको दावी गरे। 10 दलीय गठबन्धनबाट जनमत पार्टीकी ममता झा पनि उपराष्ट्रपति पदमा उम्मेद्वार छन्। गठबन्धनको तर्फबाट सर्वसम्मत उम्मेद्वार म नै हो। अब हाम्रो पूर्ण विश्वास छ गठबन्धनका सबै सदस्यहरूले मत दिएर मलाई जिताउनुहुनेछ, उनले भने। अब अर्को प्रसङ्ग, उपराष्ट्रपति निर्वाचनकै उम्मेद्वार ममता झाले महिलाको जित सुनिश्चित भएको दावी गरेकी छन्। उपराष्ट्रपति निर्वाचनमा भाग लिएपछि सांसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै झाले संविधानको मर्मलाई बुझेका सांसदहरूले महिलालाई नै मत दिने र जिताउने विश्वास व्यक्त गरिन्। उपराष्ट्रपति पदमा महिला चुनिनु पर्ने बताउँदै उनले भनिन्, मेरो प्रष्ट भनाइ यो छ, महिला एकता जिन्दाबाद, सबै महिला एक हौं, नेपाली महिला एक हौं। उपराष्ट्रपति पदको निर्वाचनमा सत्ता गठबन्धनको तर्फबाट जसपाका रामसहाय प्रसाद यादव र जनमत पार्टीकी झा उम्मेद्वार छन्। एमालेबाट अष्टलक्ष्मी शाक्य उम्मेद्वार छिन्। अब अर्को प्रसङ्ग, बेनी जोमसोम सडक शुक्रबार आजदेखि दैनिक 5 घण्टा बन्द गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूपसे झरना क्षेत्रमा पहिरो रोकथाम बेली ब्रिज निर्माण र सडक विस्तारका लागि दैनिक 5 घण्टा यातायात बन्द गरिएको हो। म्याग्दीका सहायक प्रमुख जिल्लाधिकारी धीरेन्द्र राज पन्तले चैत 3 गतेदेखि 14 गतेसम्म रूपसे खण्डमा बिहान 6 देखि 9 बजेसम्म र दिउँसो 1 देखि 3 बजेसम्म यातायात आवतजावत बन्द निर्माणको काम गरिने जानकारी दिए। चैते दशैंको समयमा कागबेनीमा स्नान गर्ने तीर्थयात्रीलाई लक्षित गरेर चैतको 6, 7 र 8 गते भने यातायात सञ्चालन हुनेछ। बेनी जोमसोम सडकले मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्छ। अब अर्को प्रसङ्ग, सुनको भाउ बढ्ने क्रमले शुक्रबार पनि निरन्तरता पाएको छ। अघिल्लो कारोबार दिन अर्थात् बिहिबार प्रति तोला 1000 रुपैयाँ बढेको सुनको भाउ आज प्रति तोला 400 रुपैयाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1,07,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,06,600 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य पछिल्लो रेकर्ड नजिक हो। यसअघि गत माघ 19 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,07,500 रुपैयाँ कारोबार भएको थियो। बिहिबार भने छापावाल सुन प्रति तोला 1,06,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,06,200 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 1310 रुपैयाँ कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रति तोला 1305 रुपैयाँमा कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 5 रुपैयाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1931 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब अर्को प्रसङ्ग, लोकगायक राजेन्द्र लम्सालको पार्थिव शरीरलाई शुक्रबार स्पेनबाट नेपाल ल्याइएको छ। मध्याह्न ल्याइ पुर्याइएको शवलाई बुझ्न लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर सहितका कलाकार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। लम्सालको शवलाई आजै शुक्रबार पशुपतिको विद्युत गृहमा अन्त्येष्टि गरिने उनका भान्जा तथा प्रतिष्ठानका महासचिव शिव हमालले जानकारी दिए। शवलाई विमानस्थलबाट शवयात्रा गरेर पशुपति स्थित विद्युतीय शवदाह गृहमा लगिने भएको छ। शवदाह गृह परिसरमै शोक सभासहित श्रद्धाञ्जली दिने कार्यक्रम हुनेछ। प्रतिष्ठानले व्यक्त जारी गर्दै लम्सालप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि उपस्थित हुन कलाकर्मीलाई आग्रह गरेको छ। प्रतिष्ठानको युरोप शाखा संरक्षक समेत रहेका लम्सालको गत फागुन 23 गते निधन भएको थियो। उनी पिसाब सम्बन्धी रोगबाट पीडित थिए। उनी कलाकार तथा मोडल सागर लम्साल बलेका बुबा समेत हुन्। लम्साल लोकगायक क्षेत्रका पाका गायक हुन्। उनले गाएका दर्जनौं लोकप्रिय गीतहरू छन्। जापान टोकियो, डोरीको तीन फुदा, वालिङ फिरफिरे, सिरमा रिबन सलको पछ्यौरी, भिरको टुनी हो, मर्स्याङदीको पुल, आमा तिम्रो दुधको भारा, राइना सकोटको भिर, निलो पछ्यौरी लगायतका गीत उनका लोकप्रिय छन्। जापान टोकियो उनले सर्वाधिक चर्चित गीत हो। गायकको नाम थाहा नपाए पनि धेरै मुखमा यो गीत अहिले पनि झुन्डिएको छ। अब अर्को प्रसङ्ग, बागमती प्रदेश सरकारले क्रिकेट विश्वकप छनौटमा पुग्न सफल नेपाली क्रिकेट टोलीलाई जनै 1 लाख रुपैयाँ दिने घोषणा गरेको छ। क्रिकेटका माध्यमबाट इतिहास बनाउन सफल भएकोमा प्रोत्साहन स्वरूप जनै 1-1 लाख रुपैयाँ रकम पुरस्कार दिन लागि प्रदेश सरकार प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिए। उत्कृष्ट खेल प्रस्तुत गर्दै क्रिकेट खेलाडीले देशको शिर उच्च बनाएकोले प्रदेश सरकारको सम्मान स्वरूप प्रोत्साहन गरिएको उनको भनाइ छ। बिहिबार आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत अन्तिम खेलमा युएईलाई 9 रनले हराउँदै नेपाल विश्वकप छनौटमा पुगेको थियो।